ल, आज 2025 साल अगस्त महिनाको 30 तारिक शनिबार फेरि परमेश्वरको वचन तपाईहरुको सामनेमा लिएर आउँदैछु। जो प्रभु येशू ख्रीष्टले म हुँ भन्नुभएको शब्द चाहिँ यहाँ 44 बार चाहिँ यहाँ लेखिएको छ पवित्र शास्त्र बाइबल नयाँ नियममा है। म त्यो भन्दै जानेछु। सबभन्दा पहिले मत्ती रचित सुसमाचारको 14 अध्यायको 27 पदमा है, 14 अध्यायको 27 पदमा, तर येशू झट्टै तिनीहरूसित यसो भनेर बोल्नुभयो, साहस गर, म हुँ, नडराऊ। पहिलो नम्बरमा। दोस्रो नम्बरमा मत्ती रचित सुसमाचारको 22 अध्यायको 32 पदमा, म अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर हुँ। परमेश्वर मुर्दाका त हुनुहुन्न, तर जिउँदाका परमेश्वर हुनुहुन्छ। यो 2 नम्बरमा। अब 3 नम्बरमा मर्कुस 6 अध्यायको 50 पदमा, किनकि सबैले उहाँलाई देखेर विचलित भए, तर उहाँ झट्टै तिनीहरूसित बोलेर तिनीहरूलाई भन्नुभयो, ढाडस गर, मै हुँ, ढाडस गर, मै हुँ भनेर चाहिँ भन्नुभएको छ है। अनि 4 नम्बरमा मर्कुस 14 अध्यायको 62 पदमा येशूले भन्नुभयो, म हुँ जो तपाईहरूले मानिसहरूको पुत्रलाई शक्तिको दाहिने हातमा बसिरहेको र आकाशका बादलमा आइरहेको देख्नु हुनेछ। अनि 5 नम्बरमा लुका सुसमाचार लुका 22 अध्यायको 70 पदमा, तब तिनीहरू सबैले भने, त्यसो भए के त परमेश्वरको पुत्र होस्? उहाँले तिनीहरूलाई भन्नुभयो, म हुँ भनेर तपाईहरू नै भन्नुहुन्छ, म हुँ भनेर चाहिँ भन्नुहुन्छ है। 6 अध्याय लुकाको 24 अध्याय 39 पदमा है, मेरा हात र मेरा खुट्टा हेर, यो म नै हुँ, मलाई छोएर हेर, किनकि तिमीहरूले देखे जस्तै प्रेतको मासु र हाड हुँदैन। यो छन् 6 नम्बरमा है। अब 7 नम्बरमा हेरौँ। 7 नम्बरमा यूहन्नाको 4 अध्यायको 26 पदमा है, यूहन्नाको 4 अध्यायको 26 पदमा येशूले त्यसलाई भन्नुभयो, तिमीसित बोल्ने म उही हुँ। येशूले त्यसलाई भन्नुभयो, तिमीसित बोल्ने म उही हुँ। 8 नम्बरमा यूहन्नाको 6 अध्यायको 20 पदमा, तर उहाँले तिनीहरूलाई भन्नुभयो, म हुँ, नडराऊ, म हुँ, नडराऊ। कति महत्त्वपूर्ण वचन छ, यसरी चाहिँ सहारा दिने है। यो 8 नम्बरमा। अब 9 नम्बरमा है, 9 नम्बरमा चाहिँ यूहन्नाको 6 अध्यायको 35 पदमा है, यूहन्नाको 6 अध्यायको 35 पदमा यसरी लेखेको छ, येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म नै हुँ, म कहाँ आउने भोकाउने छैन र मलाई विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन। यो चाहिँ 9 नम्बरमा। अब 10 नम्बरमा, 10 नम्बरमा यूहन्नाको 6 अध्यायको 38 पदमा है, 6 अध्यायको 38 पदमा, किनभने म आफ्नो इच्छा होइन तर मलाई पठाउनेको इच्छा पुरा गर्नलाई स्वर्गबाट ओर्ली आएको हुँ, स्वर्गबाट ओर्ली आएको हुँ भनेर चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। यो 10 नम्बरमा भयो। अब 11 नम्बरमा चाहिँ 6 अध्यायको 41 पदमा है, 6 अध्यायको 41 पदमा, यसकारण यहुदीहरू उहाँका विषयमा गनगनाए, किनभने उहाँले भन्नुभयो, म स्वर्गबाट ओर्ली आएको रोटी हुँ भनेर चाहिँ भन्नुहुन्छ। यो चाहिँ 41 पदमा, 6 अध्यायको 41 पदमा, 11 नम्बरमा। 12 नम्बरमा यूहन्ना 6 अध्यायको 48 पदमा है, यूहन्नाको 6 अध्यायको 48 पदमा चाहिँ जीवनको रोटी म नै हुँ, जीवनको रोटी म नै हुँ भनेर चाहिँ भन्नुहुन्छ। यो चाहिँ 12 नम्बरमा पर्दैछ। अब 13 नम्बरमा है, 13 नम्बरमा यूहन्ना 6 अध्यायको 51 पदमा है, 6 अध्यायको 51 पदमा स्वर्गबाट ओर्लेको जीवित रोटी म नै हुँ। यो रोटी कोही मानिसले खायो भने सधैँभरि जिउनेछ। औ त्यो रोटी जो म संसारको जीवनको लागि दिनेछु मेरो देह हो भनेर चाहिँ भन्नुहुन्छ। यो चाहिँ 13 नम्बरमा पर्दछ। अब 14 नम्बरमा है, अब 14 नम्बरमा यहाँ यसरी भनेको छ, यूहन्नाको 8 अध्यायको 12 पदमा है, यूहन्नाको 8 अध्यायको 12 पदमा तब येशूले तिनीहरूलाई यसो भन्नुभयो, म संसारको ज्योति हुँ, म पछि लाग्ने अँध्यारोमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ भनेर चाहिँ 14 नम्बरमा पर्दछ। अब 8 अध्यायको 18 पदमा है, 8 अध्यायको 18 पदमा यसरी भनेको छ, आफ्नो विषयमा गवाही दिने म नै हुँ र मलाई पठाउने पिताले मेरो विषयमा गवाही दिनुहुन्छ। यो चाहिँ 15 नम्बरमा पर्दछ है। अनि 15 नम्बर पर्दछ। र फेरि 16 नम्बरमा 8 अध्यायको 23 पदमा है, 8 अध्यायको 23 पदमा अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू तलका हौ, म माथिको हुँ, तिमीहरू यस संसारका हौ, म यस संसारको होइन भनेर चाहिँ 8 अध्यायको 23 पदमा चाहिँ छ। यो चाहिँ पर्दछ 16 नम्बरमा है। अब 17 नम्बरमा चाहिँ यसकारण मैले तिमीहरूलाई भने, तिमीहरू आफ्ना पापमा मर्नेछौ, किनभने तिमीहरूले म उही हुँ, म उही हुँ भनेर विश्वास गरेनौ भने आफ्ना पापमा मर्नेछौ। यो चाहिँ 17 नम्बरमा पर्नेछ है, यो 17 नम्बरमा पर्नेछ। अब यूहन्ना 8 अध्यायको 25 पदमा है, यूहन्नाको 8 अध्यायको 25 पदमा चाहिँ के भनेको छ, तिनीहरूले उहाँलाई भने, तिमी को हौ त? येशूले तिनीहरूलाई भन्नुभयो, म बिल्कुलै उही हुँ जो म तिमीहरूलाई पहिलेदेखि नै भन्दै पनि छु, म बिल्कुलै उही हुँ भनेर चाहिँ यहाँनिर चाहिँ 8 नम्बरको चाहिँ 18मा चाहिँ पर्दछ है। अनि 8 अध्यायको 28 पदमा है, यूहन्ना 8 अध्यायको 28 पदमा चाहिँ यसरी लेखेको छ, यसकारण येशूले भन्नुभयो, जब तिमीहरूले मान्छेको पुत्रलाई उचालेका हुनेछौ त म उही हुँ, औ म आफै केही गर्दिनँ, तर जसो पिताले मलाई सिकाउनु भयो तिनै कुरा बोल्दछु भनेर तिमीहरूले थाहा पाउनेछौ। त म उही हुँ भनेर चाहिँ यहाँ पनि भन्नुभएको छ। यो चाहिँ 19 नम्बरमा पर्यो है, 19 नम्बरमा पर्यो। अब पर्यो 20 नम्बरमा है, 20 नम्बरमा 9 अध्यायको यूहन्ना 9 अध्याय 5 पदमा, जब म संसारमा छु म संसारको ज्योति हुँ, जब म संसारमा छु म संसारको ज्योति हुँ भनेर चाहिँ यूहन्ना 9:5 पदमा चाहिँ हामी देख्दछौँ। अनि 21 नम्बरमा है, 21 नम्बर यूहन्नाको 10 अध्यायको 7 पदमा, 10 अध्यायको 7 पदमा, साँचो साँचो म तिमीहरूलाई भन्दछु, भेडाहरूका ढोका मै हुँ। साँचो साँचो म तिमीहरूलाई भन्दछु, भेडाहरूका ढोका मै हुँ। 21 नम्बरमा। अब 22 नम्बरमा यूहन्नाको 10 अध्यायको 9 पदमा है, 10 अध्यायको 9 पदमा, ढोका मै हुँ, मबाट कोही पस्यो भने त्यो सुरक्षित हुनेछ औ त्यसले भित्र बाहिर आउने जाने गर्नेछ र खर्क पाउनेछ। अब यूहन्नाको 10 अध्यायको 11 पदमा है, यूहन्नाको 10 र 10 11 पदमा यो चाहिँ 23 नम्बरमा पर्छ है, 23 नम्बरमा पर्छ। म असल गोठालो हुँ, असल गोठालोले आफ्नो प्राण गोठालाहरूको लागि अर्पण गर्दछ। असल गोठालो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यो 23 नम्बरमा। अब 34 नम्बरमा यूहन्नाको चाहिँ 10 अध्यायको 14 पदमा है, जो 10 अध्यायको 14 पदमा चाहिँ छ कि म असल गोठाला हुँ, यसर्थ म आफ्ना जातिलाई चिन्छु औ आफ्ना जातिले मलाई चिन्दछन् भनेर चाहिँ भनेको छ। यो 34 नम्बरमा पर्दछ है, ए 24मा पर्दछ। अब 25 नम्बरमा यूहन्नाको 10 अध्यायको 36 पदमा है, जसलाई पिताले पवित्र गरेर संसारमा पठाउनुभयो, के तिमीहरू उसलाई निन्दा गर्छौ भनी भन्छौ? किनभने मैले भने म परमेश्वरको पुत्र हुँ, म परमेश्वरको पुत्र हुँ। अब यूहन्ना जो 26 नम्बरमा, 26 यूहन्नाको 11 पदको 25 पदमा, 11 अध्यायको 25 पदमा है, 11 अध्यायको 25 पदमा येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ। 27 नम्बरमा, 27 यूहन्नाको 12 अध्याय 47 पदमा है, यूहन्नाको 12 अध्यायको 47 पदमा, औ उहाँले मेरो वचन सुन्छ र पनि पालन गर्दैन भने म त्यसको इन्साफ गर्दिनँ, किनभने म संसारको इन्साफ गर्न आएको होइन, तर संसारलाई बचाउन आएको हुँ। यो चाहिँ 27 नम्बरमा अब पर्यो है। अब 28 नम्बरमा र चाहिँ 27 नम्बर, 28 नम्बरमा कि यूहन्नाको 6 अध्याय, 6 अध्याय, यूहन्नाको 14 अध्याय, यूहन्नाको 14 अध्याय 6 पदमा येशूले तिनलाई भन्नुभयो, बाटो र सत्य जीवन मै हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन भनेर चाहिँ यो चाहिँ 27 नम्बर पर्यो है, 27 नम्बरमा पर्यो। अब यूहन्नाको 13 अध्याय, 13 अध्याय 14 पदमा है, 13 अध्यायको 14 पदमा यहाँ अलिकति अगाडि पछाडि भएछ हो। र यूहन्नाको 13 अध्याय 19 पदमा है, त्यहाँ 13:19 पदमा, अब उपरान्त यो हुनभन्दा अगाडि म तिमीहरूलाई भन्दछु कि जब त्यो हुन आउला म उही नै हुँ भनेर तिमीहरूलाई विश्वास होस् हो भनेर चाहिँ यहाँ चाहिँ यूहन्नाको 13 अध्यायको उसमा चाहिँ छ होइन। यहाँ चाहिँ छ यो 28 पदमा चाहिँ 28 नम्बरमा पर्दछ है। अब 29मा हेरौँ, 29मा हेरौँ कि यूहन्नाको 15 अध्याय 1 पदमा है, यूहन्नाको 15 अध्याय 1 पदमा साँचो दाखको बोट म हुँ औ मेरा पिता किसान हुनुहुन्छ है। यो चाहिँ 29 नम्बरमा पर्यो है, 29 नम्बरमा। अब 30 नम्बरमा यूहन्ना 15 अध्याय 5 पदमा, दाखको बोट मै हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ, जो ममा रहन्छ र म त्यसमा, त्यसैले धेरै फल फलाउँछ, किनकि मबाट अलग तिमीहरू भयो भने केही गर्न सक्दैनौ भनेर चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। यो चाहिँ 30 नम्बरमा पर्दछ। अब 31 नम्बरमा है, 31 नम्बर यूहन्नाको 18 अध्याय 5 पदमा तिनीहरूले उहाँलाई भने, नासरतका येशूलाई। येशूले तिनीहरूलाई भन्नुभयो, म उही हुँ। अब उहाँलाई पक्राइदिने यहूदा पनि तिनीहरूसँगै उभिरहेको थियो। म उही हुँ भनेर चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। र 32 पदमा, 32 नम्बरमा, जिब्रो पनि कता कता बटारिन्छ। 32 नम्बरमा यूहन्नाको 18 अध्यायको 6 पदमा, त्यसकारण जब उहाँले तिनीहरूलाई मै हुँ भन्नुभयो, तब तिनीहरू पछि हटेर भुइँमा लोटे। यो चाहिँ 32 नम्बरमा पर्दछ है साथी हो। ल अब 33 नम्बरमा यूहन्नाको 18 अध्यायको 8 पदमा है, येशूले जवाब दिनुभयो, मैले तिमीहरूलाई भनिहाले, म उही हुँ। यसकारण यदि तिमीहरू मलाई खोज्दछौ भने तिनीहरूलाई चाहिँ जान देऊ। 34 नम्बरमा यूहन्नाको 18 अध्याय 37 पदमा, यसकारण त्यसले उहाँलाई भने, के तब तिमी राजा नै हौ त? येशूले जवाब दिनुभयो, म राजा हुँ भनी तपाईँ आफ्नै आफ भन्नुहुन्छ। यसै निम्ति म जन्मेको हुँ र यस संसारमा आएको हुँ भनेर चाहिँ यहाँ 34 पदमा छ। अनि यहाँ दुई बार भनेको छ म हुँ भनेर चाहिँ, राजा नै हौ त येशूले भन्नुभयो, म राजा हुँ भनेर भन्नुहुन्छ। अनि अर्को ठाउँमा म जन्मेको हुँ भनेर चाहिँ दुई बार भनेको छ। त्यसकारण यो 35 नम्बर र 36 नम्बरमा है। र त्यसकारण चाहिँ अब प्रेरितको चाहिँ 7 अध्याय 32 पदमा है, 7 अध्याय 32 पदमा, म तिम्रा पुर्खाहरूका परमेश्वर हुँ, अब्राहम, इसहाक र याकुबका परमेश्वर औ मोशा काम्न लागे र तिनलाई त्यतातिर हेर्नसम्म पनि सहज भएन। अब चाहिँ अब त्यो चाहिँ 36 नम्बर भयो। अब 37 नम्बरमा प्रेरितको 9 अध्याय 5 पदमा तिनले भने, हे प्रभु, तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशू हुँ जसको खेदो तिमी गर्दछौ भनेर येशूले पनि म येशू हुँ भनेर चाहिँ भन्नुभएको छ है। यो चाहिँ 37 नम्बरमा पर्यो। अब 38 नम्बरमा प्रेरितको 22 अध्यायको 8 पदमा, अनि मैले भने, हे प्रभु, तपाईँ को हुनुहुन्छ? अनि उहाँले मलाई भन्नुभयो, म नासरतको येशू मै हुँ जसलाई तिमी खेदो गर्दछौ भनेर चाहिँ यो चाहिँ 38 नम्बरमा परेको छ है, 38 नम्बरमा। अब 39 नम्बरमा है, 39 नम्बरमा प्रेरितको 26 अध्याय 15 पदमा, अनि मैले भने, हे प्रभु, तपाईँ को हुनुहुन्छ? अनि प्रभुले मलाई भन्नुभयो, म येशू हुँ जसको तिमी खेदो गर्दछौ भनेर चाहिँ प्रेरितको 26 अध्याय 15 पदमा चाहिँ छ है। अनि प्रकाशित वाक्य है, प्रकाशित वाक्य 1 अध्यायको 8 पदमा, अल्फा र ओमेगा मै हुँ, सर्वशक्तिमान प्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो हुन आउनु हुनेछ। यो चाहिँ 40 नम्बरमा यहाँ परेको छ। अनि 41 नम्बरमा प्रकाश वाक्य 1 अध्यायको 18 पदमा है, 1 अध्याय 18 पदमा, औ जीवित चाहिँ मै हुँ, म मरेको थिएँ, हेर म सधैँको निम्ति जीवित छु र पत्तलका साँचाहरू मसँग छन् भनेर चाहिँ प्रभु येशूले भन्नुभएको छ होइन। यो चाहिँ 41 नम्बर, 42 नम्बरमा प्रकाशित वाक्य 2 अध्यायको 23 पदमा है, औ म त्यसका बालकहरूलाई रूढीले मार्नेछु र सबै मण्डलीहरूले थाहा पाउनेछन् कि म उही हुँ जसले सबैको मन र हृदय खोतल्दछ र तिमीहरू हरेकलाई काम अनुसारै दिनेछु भनेर चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ है। त्यो 42 अध्याय, 43 अध्यायमा प्रकाशित वाक्य 21 अध्याय 6 पदमा उहाँले मलाई भन्नुभयो, ती हुन गएका छन्, अल्फा र ओमेगा, आदि र अन्त म नै हुँ। तिर्खाउनेहरूलाई जीवनको पानीको फोराबाट म सित्तैमा दिनेछु भनेर चाहिँ भन्नुहुन्छ। यो 43 नम्बरमा पर्यो। अब 44 नम्बरमा है, 44 नम्बरमा चाहिँ प्रकाशित वाक्य 22 अध्याय 13 पदमा म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त हुँ भनेर चाहिँ यहाँ भनेर चाहिँ यहाँ नयाँ नियम पवित्र शास्त्र बाइबलमा 44 बार है, 44 बार चाहिँ म हुँ भनेर चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। धन्यवाद। आजको वचन म यहीँ नै अन्तिम गर्दछु। जुन परमेश्वरको वचन हामीले पढ्यौँ, हामीले सुन्यौँ, परमेश्वरले प्रत्येकलाई आशिष दिनुभएको हुन सकोस्। आमेन।